अनन्त ज्वाला। नेपालको उत्तरपूर्वी पहाडको भूभागमा बसेको थियो एउटा देवीसरा गाउँ। देवीसरा गाउँ सानो खोजमा बसेको थियो। गाउँको सबैभन्दा पुरानो घरका मालिक वृद्ध तामाहाङ भन्थे, देवीसरा खोज केवल खोज होइन, यो पृथ्वी र दिव्यलोकको बीचको पुल हो। कसैले उनलाई गम्भीरतापूर्वक लिँदैनथे, कसैले कथा किस्सा भन्ठान्थे, तर प्रत्येक पूर्णिमाको दिन खोजबाट उठ्ने सुनौलो धुवाँले सबैलाई एकैचोटि डर र आश्चर्यले समाउँथ्यो। 15 वर्षीय अरुण बाहिरबाट साहसी र खुसी देखिन्थ्यो, तर उसले भित्रै दबाइराखेको पीडा थियो। बेलुकाको उज्यालोको बेला घाँस काट्न जाँदा गाउँलेहरूले खोजे, पाखाभरि उज्यालो पारे, तर केवल उसको दुई पट्टाको एउटा किनारा भेटिएको थियो, खोजको चट्टानमा अड्किएको। अरुणकी आमा हराएको 3 वर्ष भइसकेको थियो। अरुणलाई त्यो खोजप्रति असामान्य तानिने भावना थियो। सायद आमा त्यहीँ कतै, सायद कुनै शक्ति। एक दिन अरुणका दुई बाख्रा हराए। बाख्रा खोज्दै ऊ पहिले कहिल्यै नगएको बाटो हुँदै खोजको दक्षिण छेउमा पुग्यो। त्यही बेला खोजबाट हल्का मधुर आवाज आयो। उसले उसको नाम पुकारेको झैँ लाग्यो, अरुण। हावा बहिरहेको थियो। आवाज कता कता पहिचान योग्य लाग्यो। उसको मुटु छटपटायो, आमाको आवाज जस्तै। त्यही क्षण खोजको गहिराईबाट अचानक सुनौलो वृत्त चम्किएर आयो। अरुणले सबै डर बिर्सियो। ऊ तलतिर ओर्लन थाल्यो। खोजको भित्री भागमा अचम्मको दृश्य देखा पर्यो। दिव्य गुहा र 300 वर्ष पुरानो लेख। एक भित्ताभरि पुरातन लिपि, चित्र र नक्सा कोरिएको, मध्य भागमा चट्टानभित्र गाडिएको शिलालेख, जसमा लेखिएको थियो, देवीसरा प्रकृतिको संरक्षिका, उनका हातमा संसारको 3 गुणा सत्य, दया र साहस। शिलालेख अनुसार 300 वर्ष अघि यहाँ एक देवी अवतरित भएकी थिइन्, जसले भन्थिन्, धरतीमा जब दुष्टता बढ्छ, सत्यमन भएकालाई म आफू प्रकट हुन्छु। अरुण शिला पढ्दै थियो। त्यसै बेला पछाडिबाट हल्का कम्पन भयो। गुहाको भित्ताबाट कोरिएको देवीको मूर्ति चम्कन थाल्यो। सुनौलो तेज फैलिएर गयो। अचानक गुहाको अँध्यारो उज्यालोले भरियो र देवीसरा प्रकट भइन्। उनको स्वर न त कठोर न त अनन्त कोमल, एकदम स्थिर। अरुण, तिम्रो मनमा सत्य छ, तर पीडा पनि छ। दुवै बिना मानिस अपूर्ण हुन्छ। अरुण रुँदै उनलाई भन्न थाल्यो, माता, मेरी आमा कहाँ छन्? देवी केही बेर मौन भइन्। अन्त्यमा भनिन्, तिम्रो हृदयले खोजेको उत्तर तिमी पाउनेछौ, तर पहिले तिमीले 3 परीक्षा पार गर्नुपर्नेछ, सत्य, दया र साहसको परीक्षा। र देवीले उसलाई सुनौलो एउटा चक्ती थमाइदिइन्। सत्यको पहिलो परीक्षा, मन र वचनमा कुनै छल नहोस्। गाउँ फर्केपछि अरुणले देख्यो, गाउँको मुख्य घुमान बाख्रा चोरेको रहेछ। तर घुमान गाउँकै शक्तिशाली मान्छे थियो। उसँग सबै डराउँथे। अरुणले साहस गरेर सबैको अगाडि भनिदियो, चोर्ने जोसुकै होस्, सत्य बोल्नुपर्छ। घुमान लाजले भुइँ हेर्दै आफ्नो गल्ती मानेर बाख्रा फिर्ता गर्यो। गाउँलेहरूले पहिलोपटक अरुणको आँखा सम्मानले हेरे। दोस्रो परीक्षा, दुश्मनलाई पनि दया देखाउने सक्ने क्षमता। एक रात गाउँमा ठुलो पहिरो आयो। त्यही घुमानको घर पुरिन लाग्यो। गाउँका सबैजना उसको विगत सम्झेर सहयोग गर्न हिचकिचाए, तर अरुण एक्लैले उसको परिवारलाई घरभित्रबाट तानेर बचायो। घुमन र उसकी आमा रोइरहेकी थिइन्। हामीले तिमीलाई कहिल्यै मूल्य दिएनौँ। अरुणको मन अझै पवित्र हुँदै गयो। तेस्रो परीक्षा थियो साहसको, अपरिचित अन्याय र अन्धकारसँग टक्कर लिने हिम्मत। गाउँमा एक बाहिरबाट आएको व्यापारी थियो, जामरुक। उसले देवीले अरुणलाई दिएको चक्ती देखिसकेको थियो। रातैभरि मन्दिरमा चोरी गर्यो। चक्ती हराउँदाको भोलिपल्ट खेत सुके, कुखुराले अन्डा राखेनन्। गाउँमा किचकिच हुन थाल्यो। बाख्रा यत्तिकै कराएर दौडन थाले। पानीका धाराहरू सुक्न थाले। गाउँ अन्धकारमा डुब्यो। अरुण नडराएका एक्लै जामरुकको पछि लाग्यो। जामरुकले उसलाई धम्क्यायो, साहसले पेट भरिँदैन केटा। अरुणले शान्तसँग भन्यो, तर साहस बिना मानिस मानिस हुँदैन। जामरुक एकदमै रिसायो, तर जब चक्तीले उसको हात चलायो, उसले थाहा पायो वरदान चोरेर होइन, योग्य बनेर पाउनेछौ। अन्तत ऊ झुकेर चक्ती फिर्ता गर्यो। चक्ती फिर्ता ल्याएर अरुण गुहामा फर्कियो। देवी प्रकट भइन्, तिमीले 3 परीक्षा पार गर्यौ। अब तिमी सबैभन्दा खोजिरहेको सत्य पाउनेछौ। गुहाको भित्तामा हल्का छाया बनेर देखा पर्यो एक महिला आकृति, त्यही अरुणकी आमा। देवीले भनिन्, तिमीले आमालाई अन्तिम क्षणसम्म खोज्यौ, तर उनी प्रकृतिको भाग भइसकेका छिन्, तिमीले चिनेका थिएनौ। उनको आत्मा यहाँ शान्त छ र तिमी सफल हुँदा उनी मुस्कुराइरहेकी छिन्। अरुण रोयो, तर यो पीडा होइन, शान्ति थियो। देवीले हात उठाएर भनिन्, हेर अरुण, अबदेखि तिमी देवी सराको भविष्यवक्ता बन्नेछौ। चक्ती तिमीले बनाएको सत्य, दया, साहसको प्रतीक हो। तिमी जहाँ जान्छौ सत्यले बाटो बनाइदिनेछ। चक्ती मन्दिरमा राखियो। गाउँ पुनः उज्यालोले भरियो। अन्नहरू झनै फल्न थाले। गाउँमा झगडाहरू हुन छोडे। गाउँ शान्त बन्यो। मानिसहरू सिकाइका लागि अरुणका आउन थाले। यो वरिपरिका गाउँलेहरू अहिले पनि भन्छन्, प्रत्येक पूर्णिमामा खोजमा उठ्ने सुनौलो धुवाँ अरुणकी आमाको आत्मा हो, जो गाउँ र छोरालाई हेर्दै रहन्छ र गुहामा जलिरहने हल्का सुनौलो ज्वाला, त्यसलाई गाउँलेहरू अनन्त ज्वाला भन्छन्। सत्य बिना साहस अर्थहीन हुन्छ, दया बिना शक्ति अधुरो हुन्छ र साहस बिना जीवन दिशाहीन हुन्छ।